आज यहाँहरूको लागि, हामी परिवारको लागि, मण्डलीको लागि एउटा आनन्दको समय हो। आनन्द मनाउने, स्वर्गमा पनि स्वर्गदूतहरूले आनन्द मनाइरहेका छन्। किनभने आज परमेश्वरको छोरा र छोरीको बिचमा यस प्रकारको आदरणीय विवाह सम्पन्न हुन गइरहेको छ र हामी अत्यन्तै खुसी छौँ। आजको दिन हाम्रो एकजना बडा हुनुहुन्थ्यो, उहाँले यसो भन्नुहुन्थ्यो, आज चाहिँ बेहुला हुनेवाला बेहुला र हुनेवाला बेहुली चाहिँ राजा र रानी हो भन्नुहुन्थ्यो क्या है। राजा र रानी हो कि, साँच्चै नै हो पनि हो कि। अनि आज यो विवाहलाई आदर दिनको लागि हामी पनि उपस्थित छौँ, किनभने यो परमेश्वरको उपस्थितिमा भएर हामी गरिरहेका छौँ है। हामी जे पनि गर्छौँ, खान्छौँ, पिउँछौँ, लाउँछौँ, जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, परमेश्वरको के गर्नुपर्छ? महिमा हामीले गर्नुपर्छ। र यस ल्याउनुहोस्, यहाँ राखिदिनुहोस्। मलाई पानी ल्याउनु भएको, किन लजाउनु भएको? नलजाइकन ल्याउनुहोस् न यहाँ, म त पिउँछु नि यहाँ। ल, thank you. ल, मलाई चाहिन्छ भने पानी यहाँ। र हामी परमेश्वरको वचन पढ्नेछौँ, हिब्रूको पुस्तक 13 अध्याय, च्याप्टर 13, Hebrew chapter 13 verse 4, 13 अध्यायको 4 पद।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्।
र ओछ्यान निष्कलङ्क रहोस्।
ओछ्यान निष्कलङ्क रहोस्।
तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ।
व्यभिचारीहरू परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। आमेन। परमेश्वरले आफ्नो वचन पढ्न आशिष दिनुभयो। हामी प्रभुसँग सहायता मागौँ प्रार्थनामा। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वरको उपस्थितिमा छौँ। हामी सबैले परमेश्वरलाई आदर दियौँ भने हामीले आशिष पाउँछौँ। दयालु कृपामय परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यो बडा सुन्दर महिमित समय, आशिषित समय जो तपाईँको उपस्थितिमा भइकन हामीलाई दिनुभएको छ, तपाईँको बडाइ तारिफ प्रशंसा गर्दछौँ। महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, सत्य परमेश्वर, आज हामीलाई प्रेम गर्नुहुने, हाम्रो आत्मालाई बचाउनुहुने, हाम्रो सबै पाप अपराध अधर्महरू क्षमा गरिदिनुहुने, हामीलाई स्वर्गराजको भागीदार बनाउनुहुने परमेश्वर बाबु, हे प्रभु येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले कसरी फेरि पनि बिहानको पहिलो सेसन मङ्गनीको सेवकाईमा भारी आशिष दिनुभयो, आफ्नो प्रभुजी उपस्थिति दिनुभयो, धन्यवाद दिन्छौँ। अब हामी हे प्रभुजी, हाम्रो छोरा रोहित चौधरी अनि साथै प्रभुजी हाम्रो छोरा रोहित चौधरी, छोरी करिश्मा चौधरीको प्रभुजी मध्यमा आज यो जुन चाहिँ आदरणीय विवाह सम्पन्न हुन गइरहेको छ, प्रभुजी, अब यो सेवालाई तपाईँ प्रभुको हातमा सम्पूर्ण प्रभुजी सुरुदेखि अन्तसम्म प्रभुजी, तपाईँको हातमा सुम्पिदिन्छौँ। प्यारो प्रभु, अनि अब वचनको लगाउन हामीले तपाईँको पवित्र शास्त्रका खण्डबाट हिब्रू 13 अध्यायको 6 पद, 4 पद हामीलाई पढ्न दिनुभयो, बढाइ गर्छौँ। प्रभुजी, यहाँ लेखिएको छ, विवाह सबै कुरोमा आदरणीय मानियोस्। व्यभिचारीहरू, पुरुषगामीहरूलाई चाहिँ तपाईँले न्याय गर्नुहुन्छ। प्रभुजी, आज यस आधार पदलाई पढिकन अब हामी यस विवाहको सम्बन्धमा जो पनि वचन प्रभु हामीले पाउनु परेको छ, विशेष गरेर हाम्रा यहाँ दुई छोराछोरीले अनि हामी सबै मण्डली सबैजनाले, हे प्रभुजी, तपाईँ प्रभुको वचन बडो सामर्थको साथमा, अधिकारको साथमा आएको होस् प्रभुजी। अनि यस तुच्छलाई प्रभु तपाईँले एउटा माध्यम बनाइकन उपयोग गर्नुहोस्। बडा कमजोर दुर्बल छु मैले, के भन्नुपर्छ, के बोल्नुपर्छ, म त केही पनि जान्दिनँ। पवित्र आत्माको अभिषेक तपाईँबाट चाहन्छु प्रभुजी। तपाईँले मलाई आफ्नो क्रुसको पछि लुकाउनुहोस्। अनि जुन कुरोहरू बोल्नुपर्छ, यो आवश्यकीय कुरोहरू मात्र बोल्नुमा तपाईँ प्रभु सहायता माथिबाट गर्नुहोस् भनिकन तपाईँसँग प्रार्थना छ प्रभुजी। मेरो एकपल्ट फेरि पनि आफ्नो सबै बलादी गल्ती मलिनतालाई मानिरहेछु तपाईँको चरणमा आइकन। तपाईँको अनमोल रगतले धोई शुद्ध पवित्र गर्नुहोस्। अनि वचनको सेवकाईको लागि तपाईँले तयारी गर्नुहोस्। प्रभु, बाहिरभित्र तपाईँको रगतको छिर्काउ चाहन्छौँ। डिस्टर्बिङ एलिमेन्ट्सहरू, डिस्ट्र्याक्सनहरू जो पनि सेवकाईको विरुद्धमा छ प्रभु, तपाईँको सामर्थ्यमा बाँध्दछौँ। तपाईँले हामीलाई एकदमै आत्मामा पुरा पुरा स्वतन्त्रता, आजादी दिइकन प्रभुजी यस सेवालाई चला गर्नुमा सहायता माथिबाट चाहँदै, अगुवाई चाहँदै, आशिष चाहँदै प्रार्थनालाई धन्यवादसहित महान उद्धारकर्ता प्रेमी प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा चढाउँछौँ। पिता परमेश्वर, सुनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरको वचनमा हामीले एउटा सुन्दर पद विवाहको सम्बन्धमा पढ्यौँ। परमेश्वरको वचन चाहिँ यो पवित्र शास्त्र बाइबल, यो चाहिँ परमेश्वरले मान्छेलाई दिनुभएको हो है। परमेश्वरको वचन हो यो चाहिँ, वर्ड अफ गड भन्छ अङ्ग्रेजीमा क्या हो कि, परमेश्वरको वचन। अनि यो वचन बाइबल शास्त्रमा 66वटा पुस्तकहरू छ है। अनि यी पुस्तकहरूमा लेखिएका कुराहरू परमेश्वरको वचन हुन् भनिकन हामी सबैजनाले विश्वास गर्छौँ है। अनि परमेश्वरको वचन चाहिँ यस्तो वचन छ प्रियहरू हो कि अब यसमा चाहिँ कुनै पनि विषय जो मान्छे जातिको लागि आवश्यकता छ, मान्छेको जीवनमा चाहिने आवश्यकता, यो बाइबल शास्त्रले कुरा गरेको छ है। कुनै कुरो पनि छोडिएको छैन, एउटै कुरो पनि यहाँनिर छोडिएको छैन है। सबै विषयमा हामी वचन पाउँछौँ है। अनि आज विवाहको विषयमा पनि हामी परमेश्वरको यो शास्त्रबाट मिठो मिठो वचनहरू है, एकदमै घटलाग्दो घटलाग्दो कुराहरू क्या है कि, एकदमै गहिरो गहिरो कुराहरू आज हामी पाउन सक्छौँ। किनभने यो चाहिँ परमेश्वरको वचन हो। This is the word of God है, परमेश्वरको वचन हो। अब रोहित र हाम्रो करिश्माको आज मण्डलीमा एउटा आदरणीय विवाह सम्पन्न हुन गइरहेको छ है कि। यो पनि परमेश्वरको वचन अनुसार है, this is according to the word of God, परमेश्वरको वचन अनुसार है। यो बाहेक यो एउटा मण्डलीको रीतिथिति, विधि विधान, यो नियम कानुन बिल्कुल होइन है। This is not a rule, tradition होइन। एउटा परमेश्वरको वचनको आधारमा गरिने एउटा कुरो हो है। अनि यसमा चाहिँ के छ भनेदेखि प्रियहरू है, यसमा चाहिँ नि आशिष छ। There is a great blessing, ठुलो आशिष छ है। परमेश्वरले आशिष दिनुहुन्छ, किनभने सुरुदेखि नै हाम्रो परमेश्वरले चाहिँ सृष्टि गरेको समयदेखि नै आशिष दिँदै आउनुभएको छ। म आशिष दिन्छु, आशिष दिन्छु, आशिष दिन्छु है। अनि यो आशिषित कुरो हो है। र यहाँनिर भन्दछ प्रभुको वचनले, विवाह सबैको बिचमा आदरको योग्य मानियोस्। के चाहिँ मानियोस् अरे? विवाह चाहिँ के मानियोस् अरे? आदरणीय। अङ्ग्रेजीमा भन्छ, marriage is honorable in all. Marriage is honorable in all. विवाह चाहिँ सबै कुरोमा आदरणीय छ है। किन होला प्रिय? Why it is honorable? यो विवाह चाहिँ किन चाहिँ आदरणीय भयो? के छ यसको पछि र आदरणीय हुन गयो कि? सर्वप्रथम यो विवाहको विषय चाहिँ नि यस्तो विषय छ, म्यारेजको विषय चाहिँ परमेश्वरको वचनमा उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म विवाहको सम्बन्धमा वचनहरू हामी पाउँछौँ है। अनि दोस्रो कुरो, म छिटो छिटो जाँदैछु किनभने अब 2 बज्यो है, हामी अलरेडी we are late है, हामी ढिलो भइसकेका छौँ है। तर ढिलो भए तापनि राम्रै होस् होइन, हो कि होइन है? ढिलो भए तापनि के होस्? राम्रै होस्। परमेश्वरले राम्रै गर्नुहुन्छ है कि है, किनभने यो चाहिँ परमेश्वरपट्टिबाट हो। र दोस्रो कुरो चाहिँ के हो, किन चाहिँ आज विवाह आदरणीय छ भन्दाखेरि चाहिँ परमेश्वर आफैले नै यो विवाह सुरुमा सुरु गर्नुभएको हो, होइन? परमेश्वर स्वयंले गर्नुभएको हो हगि। आदम र हवाको बिचमा परमेश्वरले विवाह सम्पन्न गर्नुभएको हो। That was beautiful. त्यो बहुतै सुन्दर थियो। अदनको बगैँचामा परमेश्वर आफैले गर्नुभएको हो है। अनि दोस्रो कुरो त्यो भयो। अनि तेस्रो कुरो चाहिँ किन चाहिँ विवाह आदरणीय छ भन्दाखेरि, विवाहलाई चाहिँ किन परमेश्वरले आदर दिनुभएको छ भन्दाखेरि, आज दुलहाले अनि दुलहीले परमेश्वरलाई आदर दिनुभएको कारणले गर्दा पनि परमेश्वरले आदर दिनुभएको छ। किनभने प्रभुको वचनमा लेखेको छ, जसले मलाई आदर दिन्छ म उसलाई के दिन्छु? आदर दिन्छु, अनर गर्छु, आदर दिन्छु है। अनि सुरुमा पनि जब परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, मान्छेलाई आदर अनि महिमाको मुकुट पहिराउनु भयो है। आदर अनि महिमाको मुकुट पहिराउनु भयो, आदर। अनि हाम्रो परमेश्वर आदरको योग्यको परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर आदरणीय हुनुहुन्छ अनि हामीलाई पनि आदरणीय बनाउनु भएको छ। We are honorable. मान्छेलाई पनि परमेश्वरले आदर दिनुभएको छ। We are honorable. हामी आदरणीय छौँ। ओके। अनि यो आदर भन्ने कुरो, यो आदरणीय भन्ने कुरो चाहिँ it is a respectful word क्या हो है। एउटा एकदमै आदर भन्ने कुरो चाहिँ नि एउटा सम्मानको कुरो हो यो हो कि। हामी एका दोस्रोलाई आदर गर्छौँ है कि। हामी ठुलाहरूलाई के गर्छौँ? आदर गर्छौँ। हामी स्कुलमा हाम्रो गुरुबाउ गुरुआमाहरूलाई के गर्छौँ? आदर दिन्छौँ होइन। हाम्रो बाबुआमालाई हामी आदर दिन्छौँ। Honor thy father and mother होइन। प्रभुको वचनले भन्छ भन्दैन, आफ्नो बाबु र आमालाई के देऊ? के देऊ? आदर देऊ, आदर देऊ। अनि जसले चाहिँ बाबु र आमालाई आदर दिन्छ उसको चाहिँ जीवन के हुन्छ अरे? एकदमै लामो हुन्छ अरे क्या, हगि है, आयु लामो हुन्छ अरे हगि। के साँच्चै आज तपाईँ र मैले आफ्नो बाबुआमालाई आदर दिइरहेका छौँ कि अनादर गर्दैछौँ है? अनि आज प्रभुको सेवकहरूलाई पनि हामीले आदर दिनुपर्छ होइन हगि। आदर भन्ने कुरो चाहिँ यो एकदमै असल कुरो हो क्या हगि। आदर, आदरणीय है, वचनमा आदरणीय मानिसहरू भनेर लेखेको छ नि, छ कि छैन है? हामीले पढ्छौँ नि होइन, आदरणीय मानिसहरू, आदरणीय स्त्रीहरू है कि। अब त्यो वचन म खोल्दिनँ किनभने सबै छैन, जस्ट म तपाईँहरूलाई यो सेयर मात्रै गरिरहेको छु कि आदरणीय स्त्रीहरू, आदरणीय पुरुषहरू भनेर बाइबलमा भनेको छ, आदरणीय कुराहरू है है, आदर है। सो विवाह पनि एउटा आदरणीय कुरो हो है। यस कारणले गर्दा हामीले उहाँहरूलाई के भन्छ, रोहित र करिश्मालाई हामीले एकदम बिचमा राखेको छौँ होइन, होइन एउटा सेतो च्यादर है, त्यो सेतो के हो, त्यो के भन्छ, च्यादर होइन है, च्यादरै हो।
च्यादर हो, च्यादर हजुर।
त्यसमा हामीले राखेको छ आदर होइन, होइन है। They are worthy of respect होइन। उहाँहरू चाहिँ आज आदरणीय हुनुहुन्छ, उहाँको विवाह चाहिँ आदरणीय छ होइन। अनि हामी आदरणीय मण्डलीका प्रभुका जनहरू, प्रभुका लोकहरू हगि, हामी पनि आदरणीय यहाँनिर भएर बसेका छौँ हगि, आदरणीय। अच्छा, हामी अघि बढ्छौँ अब। विवाह it's beautiful, परमेश्वरले सम्पन्न गर्नुभएको विवाह अदनको बगैँचामा के भन्नुभयो परमेश्वरले नि, बडा मिठो कुरा गर्नुभएको छ क्या है। उत्पत्तिको पुस्तकमा आउनुहोस् त है, उत्पत्ति जेनेसिस 2 अध्याय यहाँ भन्नु परमेश्वरको वचनमा लेख्छ 18 पदमा, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, सुन्नुहुँदैछ? मैले भनेको होइन यो, परमप्रभु परमेश्वरले भन्नुभयो आदम एक्लो रहनु असल होइन है कि। आदम चाहिँ सुरुको मान्छे, पहिलो मान्छे, फर्स्ट म्यान आदम है कि, पहिलो मान्छे आदम, उनको नाम आदम है। आदम एक्लो रहनु असल होइन, होइन, तर के गर्नु है, अब असल होइन भने के चाहिँ गर्नुपर्ने हो? तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु है। अब एक्लो रहनु त के अरे असल होइन, तर एउटा सहयोगी म उसको लागि बनाउने छु। हेल्पमिट भन्छ नि अङ्ग्रेजीमा है, I will make him an helpmeet, एउटा सहयोगी। ओके, अब हेर्नुहोस् त, त्यहाँनिर धेरै पशुहरू अगाडि ल्याउनु भयो परमेश्वरले, आदमको अगाडि पन्छीहरू ल्याउनु भयो है, पशु पन्छीहरू ल्याउनु भयो, तर आदमसँग मेल खाने एउटै पनि छैन हो कि, not single, एउटा केही पनि छैन, पशुमा पनि छैन, पन्छीमा पनि छैन हो कि। अनि परमेश्वरले एउटा यस्तो यस्तो एउटा काम गर्नुभयो हगि, अब सहयोगी बनाउनुको लागि हगि एउटा यस्तो काम गर्नुभयो, आदमलाई अपरेसन गर्नुभयो है, अपरेसन गर्नु पर्यो। अनि आदमको एउटा करङ निकाल्नु भयो, आदमलाई एकदम चिर निन्द्रामा पार्नुभयो, एकदमै ठुलो निन्द्रामा निदाएको बेलामा परमेश्वरले अपरेसन गर्नुभयो।
यो चाहिँ एकदम सबभन्दा पहिलो अपरेसन है, यो परमेश्वर आफैले गर्नुभएको अपरेसन है कि, त्यो अदनको बगैँचामा गर्नुभएको। अनि उहाँले एउटा करङ निकाल्नुभयो। अनि त्यो करङबाट चाहिँ परमेश्वरले आदमको निम्ति के बनाउनु भयो? एउटा के बनाउनु भयो? सहयोगी, हेल्पमेट है कि, सहयोगी बनाउनु भयो। अनि त्यो सहयोगी चाहिँ को थियो? हव्वा, स्त्री है कि। अनि जब आदम को करङबाट एउटा स्त्री परमेश्वरले बनाउनु भयो, किनभने परमेश्वरको निम्ति त कुनै कुरो पनि कठिन छैन नि, होइन? होइन, nothing is impossible for God. परमेश्वरको निम्ति सबै कुरो सम्भव छ। उहाँले जे पनि गर्न सक्नुहुन्छ है कि, गर्न सक्नुहुन्छ है। र त्यो स्त्रीलाई आदम कहाँ ल्याउनु भयो परमेश्वरले? अनि आदमले देखे, ओहो, यो त मेरो हाडमा हाड, मासुमा मासु, अनि यो चाहिँ मेरो स्त्री, उसको नाम चाहिँ के हुनुपर्छ अब? हब्बा, हब्बा, इभ, हब्बा। अनि एकदमै बडा सुन्दर कुरो चाहिँ यहाँ के छ भनेदेखि, फेरि आउनुहोस् त दुई पदमा, दुई अध्यायमा, 22 पद पढ्नुहोस् त।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
करङ निकाल्नु भयो र त्यसलाई के बनाउनु भयो अरे? भन्नुहोस् त, के पो बनाउनु भएछ? स्त्री पो बनाउनु भएछ। ल है कि, अब यहाँ हामी पुरुषहरू मात्रै छौँ कि स्त्रीहरू पनि हुनुहुन्छ? स्त्रीहरू पनि छ नि होइन? पुरुषहरू पनि हुनुहुन्छ, हामी स्त्रीहरू पनि छ, नर पनि छ, नारी पनि छ होइन? हामी नरमा आयौँ, उहाँहरू पनि नारीपट्टि आयो होइन? हो कि? है, कस्तो मिठो कुरो नि है। फेरि पढ्नुहोस् त दया गरिकन।
अनि परमप्रभु परमेश्वरले
अनि परमप्रभु परमेश्वरले
जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो
जुन करङलाई आदमबाट निकाल्नु भयो,
त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
स्त्री बनाउनु भयो, अनि आदम कहाँ ल्याउनु भयो? बनाउनु मात्र भएन परमेश्वरले, हो कि? स्त्री मात्र बनाउनु भएन, तर त्यो स्त्रीलाई बनाइकन कस कहाँ ल्याउनु भयो अरे?
आदम।
आदम कहाँ ल्याउनु भयो? आदम कहाँ? सुन्नुहुँदैछ है? तपाईँले चाखलाग्दो प्रकारले सुन्नुहोस् है। मलाई पनि भन्नुभयो चाखलाग्दो छ क्या हो कि? एकदमै यो परमेश्वरको वचन हो कि, बडा मिठो छ नि होइन? हो कि? है, परमेश्वरको वचनबाट एकदमै एकदमै स्वादिष्ट भोजन छ यहाँनिर, बडा मिठो कुरो छ है, हो कि? अनि 23 पदमा, अनि आदमले भने,
अनि आदमले भने, यो त मेरो हाडहरूको हाड,
यो त मेरो हाडको हाड,
मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ
मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ।
किनभने ऊ नरबाट निक्लिएकी हो।
नरबाट निक्लिएको के भनिन्छ? नारी। नर र नारी, स्त्री र पुरुष। परमेश्वरले कस्तो सृष्टि, सुरुमा परमेश्वरले नि नर र नारी बनाउनु भयो अरे कि। नर र नारीको बिचमा अर्को छैन है फेरि, नर भनेको पुरुष, नारी स्त्री, है कि, नर अनि नारी। परमेश्वरको सृष्टि हेर्नुहोस् त कस्तो अचम्मको अद्भुत छ। अच्छा, मैले यो आदरणीय विवाहको सम्बन्धमा एउटा कुरा फेरि प्रभुको आत्माले मलाई एउटा देखाउनु भयो क्या, एउटा मिठो कुरो क्या हो कि, त्यसमा फेरि म फर्काएर लान्छु र तपाईँहरूलाई हो कि। त्यो कुरो चाहिँ के हो भने नि, काना भन्ने सहरमा एउटा विवाह सम्पन्न हुन गइरहेको थियो। अनि त्यो विवाह नर र नारीको विवाह हुन गइरहेको थियो, स्त्री र पुरुषको। अनि प्रभु येशू ख्रीष्टलाई र उहाँको चेलाहरूलाई पनि त्यो विवाहमा के गर्नुभयो? निम्ताइएको थियो, निम्तो दिएको थियो, निम्त्याइएको थियो। उहाँहरू पनि जानुभएको थियो है कि। अनि प्रभुले त्यो विवाहको भोजमा आफ्नो सबैभन्दा पहिलो अचम्मको काम पनि गर्नुभयो त्यहाँनिर, होइन? फर्स्ट मिराकल प्रभु येशू ख्रीष्टले गर्नुभयो हगि। अब त्यतापट्टि हामी जाँदैनौँ, तर मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने त्यो विवाहलाई प्रभुले पनि के दिनुभयो? आदर दिनुभयो। दिनुभयो कि भएन? आदर दिनुभयो। हगि? म भएदेखि त नि के भन्ने थियो, के भन्ने थियो होला म भए? को चिनेको पनि छैन, जाने कहिले देखेको पनि छैन हो, कहिले बातचित पनि भएको छैन हो, को हो को हो होइन हो कि, परिचय पनि छैन हो कि, कस्तो केटा हो कस्तो केटी हो हो कि, थाहा छैन, के जाउँ भनेर भन्ने थियो होला। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो विवाहलाई है, काना सहरमा भइरहेको त्यो विवाहलाई आदर दिनुभयो है, आदरणीय बनाउनु भयो है। प्रभुलाई थाहा थियो प्रभुको वचन आदरणीय छ विवाह चाहिँ भनेर, होइन? अच्छा, अघि बढौँ। अब के भयो यहाँनिर? अच्छा, 24 पद पनि पढ्नुहोस् त, 24 पद।
यसै कारण मानिसले आफ्नो बाबुलाई
यसै कारण मानिसले आफ्नो बाबुलाई
र आफ्नी आमालाई छोड्नेछ।
ल, हगि, हगि, यस कारणले गर्दा के अरे, आफ्नै बाबु र आमालाई छोड्नेछ अनि
र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
हेर्नुहोस् त, अब आज नि रोहित र करिश्मा होइन, करिश्मा हो कि, उनीहरूले कुनै अब बाबु आमालाई छोड्छन् कि छोड्दैन त्यो त उहाँ माथि छ होइन, प्रभुको वचनले त लेखिरहेको छ, वचनमा त छ हो कि, हो कि, हो कि, कतिले छोड्छन् कतिले छोड्दैनन् हो कि, हो कि। मैले त छोडेको है फेरि बाबु र आमालाई हो कि। अच्छा, अनि अब उनीहरू आज चाहिँ एउटै शरीर। अब वैवाहिक सम्बन्धमा आएपछि चाहिँ अब यहाँ चाहिँ आजदेखि के हुन गइरहेको छ? एउटै शरीर। दुईटा शरीर थियो, अब वैवाहिक सम्बन्धमा आएपछि के पो भएछ? एउटै शरीर। बुझ्छ त? रोहित चाहिँ अब you are not alone, तपाईँ एक्लै हुनुहुन्न। करिश्मा चाहिँ अब तपाईँ एक्लै हुनुहुन्न। अब दुईटा शरीर भयो, दुईटा शरीर छ, तर आज विवाह भएको कारणले गर्दा त एउटै पो भयो है। अब आजदेखि तपाईँले भन्नु सक्नुहुन्न करिश्मालाई, करिश्मा तिमी को हौ, कहाँबाट आएको चिन्दिनँ। एउटै, करिश्माले पनि, रोहितजी हो कि, विवाह त भयो तर लो भएन, राम्रो भएन भन्नु मिलेन हो कि? परमेश्वरको वचनले भन्दछ एउटै के भयो अरे? शरीर, वान बडी, एउटै शरीर। कस्तो मिठो कुरो हो, हो कि? है। अन्त नि है, एउटै शरीर भएपछि के हुन्छ हगि? है, सबै कुरो बाँडचुँड हुन्छ नि हगि, दुःखमा, सुखमा, रोगमा, बिमारमा, होइन हगि, हरेक अवस्था परिस्थितिमा लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई हगि एकदमै हगि सहायता पुर्याइरहेको हुन्छ, होइन हगि, है, एकदमै त्यहाँनिर साथ दिइरहेको हुन्छ। एउटै शरीर त हो है। रोहितको दाँत दुख्यो भनेदेखि, ठिक पर्यो, ठिक पर्यो, भुँडी दुख्यो करिश्मा, मेरो त आज ठिक पर्यो, बेसी खान्थिस् नि हो, पिरो खाइस्, खोर्सानी खाइस्, ठिक पर्यो भन्छ। प्रेमसँग भन्छ, रोहितजी मैले त भनेको थिएँ नि खुर्सानी बेसी नखाऊ है, भुँडी दुख्छ, अबदेखि नखाउला, म तरकारीमा खोर्सानी हाल्दिनँ है अब। तपाईँको के दुख्छ? के दुख्छ? भुँडी दुख्छ। एउटै शरीर हो कि होइन? उसको भुँडी दुखेको, कसको नि भुँडी दुख्दैछ? रोहितको भुँडी दुख्दैछ हो कि खोर्सानी खाएर कसको पनि दुख्दैछ फेरि? करिश्माको पनि दुख्दैछ। त्यो बुझ्नु पऱ्यो नि त अन्त हामीले त, होइन? हो कि? त्यो प्रकारले बुझ्नु पऱ्यो नि त। कस्तो मिठो कुरो छ, हो कि?
एउटै शरीर, वान बडी, भिन्नता छैन त्यहाँनिर है। सबै कुरो मिलेर गर्छ है। रोहितले कमाएको पैसा है, महिनामा तलब थाप्छ अरे रोहितले। यसमा चाहिँ आधी चाहिँ बुढियाबाट लुकाउनु पर्यो, आधी पैसा 10,000 5,000 सोध्छ। करिश्मा, आज त मैले 5,000 मात्र पाएँ। एउटै शरीर भयो? भयो? ए भन्नुहोस् न, भएन, भएन नि, त्यो त होइन है। रोहितलाई कति खुसी लाग्छ, मैले आज 10,000 तलब पाएँ। गएर म करिश्मालाई भन्छु, करिश्मा मैले आज 10,000 पाएँ। ल देखाइ कति छ होइन, गन गन कति छ कि म मेरो पेन्सन पाउँछु कि अहिले हो। पेन्सन के भन्छ नेपालीमा, के भन्छ? हजुर हजुर, पेन्सनै भन्छ होइन, पेन्सन बुझ्नुहुन्छ। म पेन्सन पाउँछु कि है, किनभने म सरकारी नोकरीबाट अवकाश ग्रहण गरेको, पेन्सन पाउँछु। अन्त घरमा लगेर बुढियालाई लु गर्न त भनेछु। फेरि मेरो मिसेस चाहिँ पैसा गन्नु साह्रो ढिलो, मलाई चाहिँ यति अल्छी लाग्छ कि त्यो गरी ल्याउ यता म गर्छु तिम्रो सामने हेर है क्या गरिदिएँ, अन्त दिइहालेँ क्या है। सेटिस्फाइड सन्तोष भयो होइन? कति पाएछौ? यति हो कि। त्यहाँ सेयरिङ भयो कि भएन? सेयरिङ भयो नि, एउटै शरीर हो नि त होइन, एउटै शरीर। कस्तो मिठो कुरा है। अन्त रोहितले टाढो कहाँ गएको छ विदेश परदेशमा, एकदम पिज्जा खाँदैछ है। है, करिश्मा चाहिँ कहाँ छ घरमा? उही म त पिज्जा खाँदैछु, करिश्माले के खाँदै होला है, होइन, करिश्माले के खाँदै होला, कोदोको रोटी खाँदैछ कि। एउटा होइन, म गइकन पछि करिश्मालाई के खुवाउँछु? पिज्जा खुवाउँछु होइन। त्यो चाहिँ हो एउटै शरीर होइन। ब्युटिफुल। यो परमेश्वरको वचन कस्तो एकदम दामी छ नि हौ है प्रियहरू है, होइन के? अच्छा, एउटै शरीर। र अब हामी अघि बढ्छौँ। यशैयाको पुस्तकमा आउनुहोस् त दया गरिकन। यशैया 62 अध्याय, च्याप्टर 62 आइजाया, 5 पद पढ्नुहोस् त।